नमस्कार दाजुभाइ दिदीबहिनीहरू, भगवान कथा नेपालमा तपाईहरू सबैको हार्दिक स्वागत छ। आज हामी एउटा अत्यन्तै गहन, भावनात्मक र रहस्यमय विषयमा कुरा गर्नेछौं, जुन प्रत्येक मानिसको मनमा कुनै न कुनै समय उठ्ने प्रश्न हो। के हुन्छ जब कोही अचानक दुर्घटनामा मृत्यु हुन्छ? के हुन्छ जब भर्खरै जन्मिएको निर्दोष शिशु केही दिनमै संसार छोड्छ? के तिनीहरूको आत्मा स्वर्ग जान्छ कि नर्क? के तिनीहरूको पनि कर्मफल हुन्छ? के गरुड पुराणमा वर्णित यमलोकको यात्रा तिनीहरूले पनि गर्नुपर्छ? दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईं यो भिडियो अन्त्यसम्म हेर्नुहुन्छ भने तपाईंले मृत्युको सबैभन्दा गहन सत्यहरू बुझ्नुहुनेछ। हाम्रा वेद, पुराण, उपनिषदले यस बारेमा के भन्छन् त्यो आज म तपाईहरू सामु प्रस्तुत गर्नेछु।
तर पहिले एउटा विनम्र निवेदन छ। यदि तपाईंले यो भिडियो सुरु गर्नुभएको छ भने कृपया टिप्पणी खण्डमा ओम नमः शिवाय वा हर हर महादेव लेख्नुहोस्। यसले तपाईंलाई सकारात्मक ऊर्जा दिनेछ र हाम्रो च्यानललाई पनि बढ्न मद्दत गर्नेछ। र यदि तपाईं यो विषयमा साँच्चीकै रुचि राख्नुहुन्छ भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र घन्टी थिच्नुहोस्। अब सुरु गरौँ हाम्रो यो गहन यात्रा। दाजुभाइ दिदीबहिनीहरू, मृत्यु भनेको जीवनको सबैभन्दा ठूलो सत्य हो, तर सबैको मृत्यु एउटै प्रकारको हुँदैन। कसैको मृत्यु शान्तिपूर्वक हुन्छ, कसैको अचानक दुर्घटनामा हुन्छ, कसै भर्खरै जन्मिएर नै बिदा हुन्छ। र यी सबै मृत्युका लागि हाम्रो हिन्दू धर्ममा फरक फरक व्याख्या छ। आज हामी यी सबै प्रकारका मृत्युको बारेमा विस्तृत रूपमा जान्नेछौँ। तर सबैभन्दा पहिले हामीले बुझ्नुपर्छ कि मृत्यु भनेको के हो।
हाम्रो हिन्दू धर्मअनुसार मृत्यु भनेको शरीरको अन्त्य हो, आत्माको होइन। श्रीमद् भगवद्गीतामा भगवान कृष्णले भन्नुभएको छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देही। अर्थात् जसरी मानिसले पुराना लुगा फाली नयाँ लुगा लगाउँछ, त्यसरी नै आत्माले पुरानो शरीर त्यागेर नयाँ शरीर धारण गर्छ। यो नै पुनर्जन्मको सिद्धान्त हो। तर प्रश्न उठ्छ, के सबै आत्माले नयाँ शरीर पाउँछ? के दुर्घटनामा मर्ने आत्मा र शान्तिपूर्वक मर्ने आत्माको यात्रा एउटै हुन्छ? यो जान्नको लागि हामीले पहिले मृत्युका प्रकारहरू बुझ्नुपर्छ।
हाम्रो शास्त्रहरूमा मृत्युलाई मुख्यतया दुई भागमा विभाजन गरिएको छ। पहिलो, काल मृत्यु। यो त्यो मृत्यु हो जुन समयमा हुन्छ, जुन पूर्व निर्धारित छ। हरेक मानिसको आयु पहिल्यै लेखिएको हुन्छ ब्रह्माद्वारा। जब त्यो समय आउँछ, मानिसको मृत्यु शान्तिपूर्वक हुन्छ। यस्तो मृत्युलाई स्वाभाविक मृत्यु पनि भनिन्छ। तर दोस्रो प्रकारको मृत्यु हो अकाल मृत्यु। अकाल मृत्यु भनेको समयभन्दा पहिल्यै हुने मृत्यु हो। दुर्घटना, आत्महत्या, हत्या, युद्ध, प्राकृतिक प्रकोप, गम्भीर रोग, यी सबै अकाल मृत्युका उदाहरण हुन्। र यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, काल मृत्यु र अकाल मृत्युको यात्रा एकदम फरक हुन्छ। अब आउनुहोस् हामी पहिले अकाल मृत्युको बारेमा विस्तृत रूपमा बुझौँ। जब कोही मानिसको अचानक दुर्घटनामा मृत्यु हुन्छ, जब कसैले आत्महत्या गर्छ, जब कोही हत्या हुन्छ, त्यस्तो अवस्थामा के हुन्छ?
गरुड पुराणमा यस बारेमा स्पष्ट उल्लेख छ। अकाल मृत्यु भोग्ने आत्माहरू अत्यन्तै कठिनाइमा पर्छन्, किनभने तिनीहरूको निर्धारित समय अझै बाँकी हुन्छ। तिनीहरूको शरीर त्यागिएको छ, तर तिनीहरूको इच्छा, आकांक्षा, सपना, योजना सबै अधुरा रहन्छ। यस्तो आत्माले शान्ति पाउँदैन, तिनीहरू प्रेत योनिमा फस्छन्। प्रेत योनि भन्नाले के हो? यो एउटा मध्यवर्ती अवस्था हो। यो न त स्वर्ग हो, न त नर्क हो, न त पुनर्जन्म हो। यो एक प्रकारको अवरुद्ध अवस्था हो जहाँ आत्मा अल्मलिन्छ। प्रेत योनिमा रहेका आत्माहरू आफू जहाँ मरे त्यो ठाउँमा आफ्नो घर परिवारको वरिपरि घुमिरहन्छन्। तिनीहरू आफ्नो परिवारलाई देख्न सक्छन् तर छुन सक्दैनन्। तिनीहरू बोल्न चाहन्छन् तर परिवारले सुन्न सक्दैन। यो अत्यन्तै पीडादायी अवस्था हो र यो अवस्था कति समयसम्म रहन्छ?
यो निर्भर गर्छ। यदि परिवारले उचित धार्मिक संस्कार, श्राद्ध, तर्पण, नारायण बलि पूजा गर्छ भने आत्मालाई मुक्ति मिल्छ। तर यदि यस्तो गरिएन भने आत्मा वर्षौंसम्म प्रेत योनिमा भट्किरहन्छ। दाजुभाइ दिदीबहिनीहरू, यहाँ एउटा महत्त्वपूर्ण प्रश्न आउँछ। के दुर्घटनामा मर्ने सबै मानिस प्रेत बन्छन्? जवाफ हो छैन। यो निर्भर गर्छ त्यो मानिसको कर्ममा। यदि त्यो मानिसले आफ्नो जीवनमा असल कर्म गरेको छ, भगवानमा विश्वास राखेको छ, धार्मिक जीवन बिताएको छ भने दुर्घटनामा मृत्यु भए पनि उसको आत्मा शान्ति पाउँछ। तर यदि त्यो मानिस पापी थियो, दुष्कर्ममा लिप्त थियो,
अनैतिक जीवन बिताएको थियो भने दुर्घटनामा मृत्यु उसको लागि अत्यन्तै पीडादायी हुन्छ। यस्तो आत्मा लामो समयसम्म प्रेत योनिमा भट्किरहन्छ र अन्ततः नर्कमा पनि जानुपर्ने हुन्छ।
अब आउनुहोस् हामी विशेष अवस्थाहरूको बारेमा कुरा गरौँ। पहिलो, सडक दुर्घटना। नेपाल र विश्वभर हरेक दिन हजारौं मानिस सडक दुर्घटनामा मृत्यु हुन्छन्। कार दुर्घटना, मोटरसाइकल दुर्घटना, बस दुर्घटना। यस्तो अचानक मृत्युमा आत्मा के अवस्थामा हुन्छ? गरुड पुराणमा भनिएको छ, जब कुनै मानिसको अचानक हिंसात्मक मृत्यु हुन्छ, त्यो आत्मा पहिलो केही दिन आफू मरेको नै थाहा पाउँदैन। उसले सोध्छ, म किन घरमा छैन? किन मेरो परिवारले मलाई नदेखेको जस्तो गरिरहेको छ? बिस्तारै बिस्तारै उसलाई आफ्नो मृत्युको बोध हुन्छ र त्यसपछि उसमा डर, भ्रम, पश्चाताप उत्पन्न हुन्छ। यदि उसको कर्म असल छ भने यमदूतहरू उसलाई सम्मानपूर्वक यमलोकमा लैजान्छन्, तर यदि पापी हो भने यमदूतहरू उसलाई कठोरतापूर्वक लैजान्छन् र विभिन्न नर्कमा सजाय दिइन्छ।
दोस्रो विशेष अवस्था आत्महत्या। यो सबैभन्दा कठिन र दुखद मृत्यु हो। आत्महत्या हाम्रो हिन्दू धर्ममा सबैभन्दा ठूलो पाप मानिएको छ, किनभने मानव शरीर पाउनु अत्यन्तै दुर्लभ छ। करोडौं योनिहरू पार गरेर मानिसले मानव जन्म पाउँछ र यो जीवन भगवान प्राप्तिको लागि हो, मोक्ष प्राप्तिको लागि हो। जब कोही आफैले आफ्नो जीवन समाप्त गर्छ, त्यो भगवानको सृष्टिको अपमान हो। गरुड पुराणमा स्पष्ट रूपमा भनिएको छ, आत्महत्या गर्ने मानिसको आत्माले सबैभन्दा भयानक नर्क भोग्नुपर्छ। उसले प्रेत योनिमा धेरै लामो समय बिताउनुपर्छ र पुनर्जन्म हुँदा पनि निकै कठिन जीवन पाउँछ। तर यहाँ एउटा कुरा बुझ्नुपर्छ, यदि कुनै मानिसले मानसिक रोग, अवसाद, तनावको कारणले आत्महत्या गर्छ भने भगवान उसलाई केही दया देखाउनुहुन्छ, किनभने त्यो मानिस आफ्नो नियन्त्रणमा थिएन। तर यदि कुनै मानिसले छोटो समस्याको कारणले गुस्सामा, इमोसनल भएर आत्महत्या गर्छ, त्यसको परिणाम अत्यन्तै भयानक हुन्छ।
तेस्रो विशेष अवस्था हत्या। जब कुनै मानिस अर्को मानिसद्वारा मारिन्छ, त्यो आत्माको के हुन्छ? यहाँ दुई पक्ष छन्, एउटा हत्यारा, अर्को पीडित। हत्यारा त निश्चित रूपमा नर्कमा जान्छ, त्यसमा कुनै शङ्का छैन। तर पीडितको के हुन्छ? यदि पीडित निर्दोष छ, यदि उसले आफ्नो जीवनमा असल कर्म गरेको छ भने उसको आत्मा सिधै स्वर्गमा जान्छ, भगवान उसलाई न्याय दिनुहुन्छ। तर यदि त्यो पीडित पनि अघिल्लो जन्ममा हत्यारा थियो भने यो उसको कर्मफल हो, उसले पनि नरक भोग्नुपर्ने हुन्छ। यो नै कर्मको सिद्धान्त हो, जस्तो कर्म त्यस्तो फल। चौथो विशेष अवस्था प्राकृतिक प्रकोप। भूकम्प, बाढी, आगलागी, पहिरो, सुनामी यस्ता प्राकृतिक प्रकोपमा हजारौं मानिसको मृत्यु हुन्छ। यस्तो मृत्युमा आत्माको के हुन्छ?
हाम्रो शास्त्रमा भनिएको छ, प्राकृतिक प्रकोपमा मर्ने धेरैजसो मानिसहरू आफ्नो पूर्व कर्मको फल भोगिरहेका हुन्छन्। तर यदि त्यसमा निर्दोष मानिसहरू पनि छन् भने तिनीहरूलाई भगवानले विशेष स्थान दिनुहुन्छ। तिनीहरूको आत्माले सिधै राम्रो योनि पाउँछ वा स्वर्गमा जान्छ, किनभने तिनीहरूको मृत्यु तिनीहरूको गल्तीबाट भएको होइन। अब दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस् हामी अर्को अत्यन्तै महत्त्वपूर्ण र भावनात्मक विषयमा कुरा गरौँ, नवजात शिशुको मृत्यु। यो संसारमा सबैभन्दा दुखद घटना हो। जब कुनै बच्चा जन्मिएर केही घण्टा, केही दिन, केही महिनामा मृत्यु हुन्छ, आमा बाबुको पीडाको कुनै सीमा हुँदैन। र सबैभन्दा ठूलो प्रश्न उठ्छ, किन? किन भगवानले यो गर्नुभयो? के पाप थियो यो निर्दोष बच्चामा? यो बच्चाको आत्मा कहाँ जान्छ? के यसले पनि नर्क भोग्नुपर्छ?
यी सबै प्रश्नको जवाब हाम्रो वेद र पुराणमा छ र म तपाईंहरूलाई पूर्ण सत्य बताउनेछु। सबैभन्दा पहिले यो बुझ्नुहोस्, नवजात शिशु, बालबालिका, अबोध व्यक्तिहरू यस जन्ममा कुनै पाप गरेका छैनन्। तिनीहरू पूर्ण रूपमा निर्दोष छन्। त्यसो भए किन तिनीहरूको मृत्यु हुन्छ?
जवाब छ पूर्वजन्मको कर्म। हाम्रो हिन्दू धर्ममा पुनर्जन्मको सिद्धान्त छ। हरेक आत्माले अनेक जन्म लिन्छ र हरेक जन्ममा गरेको कर्मको फल अर्को जन्ममा भोग्नुपर्छ। यदि कुनै आत्माले अघिल्लो जन्ममा अत्यन्तै गम्भीर पाप गरेको छ, जस्तै बालबालिकाको हत्या, मातापिताको हत्या, गुरुको अपमान, ब्राह्मणको हत्या, यस्ता महापाप गरेको छ भने त्यो आत्मालाई अर्को जन्ममा अत्यन्तै छोटो आयु मिल्छ। त्यो बच्चाको रूपमा जन्मिन्छ र छिटै मृत्यु हुन्छ। यो उसको कर्मको फल हो। तर यहाँ महत्त्वपूर्ण कुरा हो, यस जन्ममा त्यो बच्चाले कुनै पाप गरेको छैन, त्यसैले त्यसलाई नर्कमा जानु पर्दैन। अब प्रश्न आउँछ, त्यस्ता नवजात शिशु र बालबालिकाको आत्मा कहाँ जान्छ?
हाम्रो पुराणमा बाल स्वर्ग भन्ने विशेष स्थानको उल्लेख छ। बाल स्वर्ग भनेको एउटा दिव्य लोक हो जहाँ निर्दोष बालबालिकाहरूको आत्मा जान्छ। त्यहाँ कुनै दुःख छैन, कुनै पीडा छैन।
त्यहाँ ती आत्माहरू खेल्छन्, रमाउँछन्, आनन्दमा रहन्छन्। देवताहरू र अप्सराहरू तिनीहरूको हेरचाह गर्छन्। र जब तिनीहरूको पूर्वजन्मको बाँकी कर्म पूर्ण रूपमा समाप्त हुन्छ, तब तिनीहरू फेरि मानव जन्म लिन्छन् र यसपटक तिनीहरूले पूर्ण र स्वस्थ जीवन पाउँछन्। यो नै भगवानको न्याय व्यवस्था हो। तर यहाँ अर्को प्रश्न उठ्छ, यदि बच्चा पूर्वजन्मको पापको कारणले मरेको हो भने आमा बाबुको के दोष? किन तिनीहरूले यो पीडा भोग्नु पर्यो?
यो प्रश्न अत्यन्तै गहिरो छ। हाम्रो शास्त्रमा यसको पनि उत्तर छ। कुनै पनि आत्मा कुनै परिवारमा जन्मिनु संयोग होइन, यो पूर्वजन्मको कर्मको आधारमा हुन्छ। यदि आमा बाबुले पूर्वजन्ममा कुनै आत्मासँग ऋण लिएका छन्, कुनै वादा गरेका छन्, कुनै सम्बन्ध रहेको छ भने त्यो आत्मा तिनीहरूको सन्तानको रूपमा आउँछ। र यदि त्यो आत्माको आयु छोटो छ भने बच्चा छिट्टै बिदा हुन्छ। यसले आमा बाबुलाई उनीहरूको पूर्वजन्मको केही कर्मबाट मुक्ति दिलाउँछ र यो एक प्रकारको कर्मचुक्ता हो। यो सुन्न कठिन लाग्न सक्छ, तर यो नै सत्य हो। हरेक घटनाको पछाडि कर्मको खेल छ।
तर दाजुभाइ दिदीबहिनीहरू, यहाँ एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा बुझ्नुहोस्। यद्यपि पूर्वजन्मको कर्मको कारणले यस्ता दुखद घटना हुन्छन्, तर हामीले आमाबाबुको पीडालाई सम्मान गर्नुपर्छ। तिनीहरूलाई यो भनेर अपमान गर्नु हुँदैन कि यो तपाईंको पूर्वजन्मको कर्म हो। होइन, तिनीहरूलाई सहानुभूति, माया, सहयोग दिनुपर्छ। र धार्मिक दृष्टिकोणबाट तिनीहरूले आफ्नो बच्चाको आत्माको शान्तिको लागि विशेष पूजा, श्राद्ध, दान गर्नुपर्छ। यसले बच्चाको आत्मालाई बाल स्वर्गमा राम्रो स्थान दिलाउँछ। अब आउनुहोस्, हामी गर्भमै मृत्यु हुने बच्चाहरूको बारेमा कुरा गरौँ। गर्भपात, मृत जन्म, गर्भावस्थामा नै बच्चाको मृत्यु, यो पनि अत्यन्तै पीडादायी घटना हो। यस्तो अवस्थामा के हुन्छ?
हाम्रो शास्त्रमा भनिएको छ, गर्भमा रहेको बच्चामा पनि आत्मा हुन्छ। गर्भधारण भएको 40 दिनपछि आत्मा शरीरमा प्रवेश गर्छ। त्यसपछि त्यो एक जीवित प्राणी हो। यदि गर्भावस्थामा नै बच्चाको मृत्यु हुन्छ, त्यो आत्मा पनि बाल स्वर्गमा जान्छ। तर यहाँ एउटा गम्भीर कुरा छ। यदि जानी जानी गर्भपात गरिन्छ, त्यो हत्या हो। गर्भपात गराउने आमा, बाबु र डाक्टर सबै ब्रह्महत्याको पापी हुन्छन्। यसको सजाय अत्यन्तै कठोर छ। गरुड पुराणमा भनिएको छ, गर्भपात गराउने मानिस गर्भकुम्भ नर्कमा जान्छ, जहाँ उसलाई भयानक यातना दिइन्छ। तर यदि चिकित्सकीय कारणले आमाको जीवन बचाउनको लागि गर्भपात गर्नु पर्यो भने त्यो अलग कुरा हो, त्यसमा कुनै पाप छैन। अब दाजुभाइ दिदीबहिनीहरू, हामी अर्को महत्त्वपूर्ण विषयमा आउँछौँ। यदि कुनै धार्मिक व्यक्ति, साधु, सन्त, भक्तको दुर्घटनामा मृत्यु हुन्छ भने के हुन्छ? के उनीहरू पनि प्रेत बन्छन्?
जवाफ हो, होइन। धार्मिक व्यक्तिहरू जसले आफ्नो जीवन भगवानको भक्तिमा बिताएका छन्, जसले निस्वार्थ सेवा गरेका छन्, जसले सदाचारी जीवन बिताएका छन्, तिनीहरूको मृत्यु कसरी भए पनि फरक पर्दैन। तिनीहरूको आत्मा सिधै स्वर्ग वा वैकुण्ठमा जान्छ। तिनीहरूलाई यमलोकको यात्रा गर्नु पर्दैन, तिनीहरूलाई नर्कको सामना गर्नु पर्दैन। भगवानका दूतहरू सिधै आएर तिनीहरूलाई सम्मानपूर्वक लैजान्छन्। यो नै भक्तिको शक्ति हो, यो नै धर्मको महिमा हो।
उदाहरणको लागि, यदि कुनै मन्दिरमा पूजा गरिरहेको पुजारीको अचानक हृदयघात भएर मृत्यु हुन्छ वा कुनै साधुको हिमालयमा दुर्घटना भएर मृत्यु हुन्छ, तिनीहरूको आत्मा सिधै दिव्य लोकमा जान्छ, किनभने तिनीहरूको मनमा भगवानको नाम थियो, तिनीहरूको हृदयमा भक्ति थियो। गीतामा भगवान कृष्णले भन्नुभएको छ, अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरम यः प्रयाति समद्भावं याति नास्त्यत्र संशयः। अर्थात् जसले मृत्युको समयमा मेरो स्मरण गर्दै शरीर त्याग्छ, ऊ निश्चित रूपमा मलाई प्राप्त गर्छ, यसमा कुनै शङ्का छैन। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, मृत्युको समयमा भगवानको नाम अत्यन्तै महत्त्वपूर्ण छ। अब आउनुहोस् हामी केही विशेष अवस्थाहरू बुझौँ। पहिलो, युद्धमा मर्ने सैनिकहरू। जब कुनै सैनिक आफ्नो देशको रक्षाको लागि युद्धमा लड्दै मर्छ, उसको आत्मा कहाँ जान्छ?
हाम्रो शास्त्रमा स्पष्ट रूपमा भनिएको छ, युद्धभूमिमा लड्दै मर्ने सैनिक सिधै वीर स्वर्गमा जान्छ। उसलाई सबैभन्दा उच्च सम्मान दिइन्छ। महाभारतमा भीष्म पितामहले युद्धभूमिमा मृत्युलाई सबैभन्दा महान मृत्यु भनेका छन्, किनभने यो स्वार्थरहित मृत्यु हो। यो देशको लागि, धर्मको लागि, सत्यको लागि गरिएको बलिदान हो। त्यस्ता आत्माहरूलाई नर्कमा जानु पर्दैन, तिनीहरू सिधै स्वर्गमा जान्छन्। दोस्रो विशेष अवस्था, सती प्रथा। पुरानो समयमा जब पतिको मृत्यु हुन्थ्यो, पत्नी पनि चितामा बसेर आत्मदाह गर्थिन्। यसलाई सती प्रथा भनिन्थ्यो।
यो अहिले प्रतिबन्धित छ र यो गलत पनि हो। तर पुरानो समयमा जसले स्वेच्छाले यो गरिन्, त्यस्ता पत्नीहरूलाई अत्यन्तै उच्च स्थान दिइन्थ्यो। तर यहाँ महत्त्वपूर्ण कुरा हो, यदि जबरजस्ती सती बनाइयो भने त्यो हत्या हो। जबरजस्ती सती बनाउने मानिसहरू नर्कमा जान्छन्।
तेस्रो अवस्था, धार्मिक तीर्थस्थलमा मृत्यु। हाम्रो हिन्दू धर्ममा केही विशेष पवित्र स्थानहरू छन् जहाँ मृत्यु हुनु अत्यन्तै शुभ मानिन्छ। काशी, हरिद्वार, प्रयागराज, वृन्दावन, द्वारका, पुरी, रामेश्वरम यस्ता स्थानहरू छन्। यदि कसैको यी पवित्र स्थानमा मृत्यु हुन्छ भने उसको आत्मा सिधै मुक्ति पाउँछ। विशेष गरी काशीमा मृत्यु हुनु सबैभन्दा शुभ मानिन्छ। भगवान शिवले आफै त्यस्ता आत्मालाई तारक मन्त्र दिएर मोक्ष प्रदान गर्नुहुन्छ। त्यसैले धेरै बुढाबुढीहरू आफ्नो अन्तिम दिनहरू यी तीर्थस्थलमा बिताउन जान्छन्। चौथो अवस्था, पशुपक्षीको मृत्यु। यद्यपि यो मानव मृत्युको विषय होइन, तर धेरैले यो प्रश्न सोध्छन्, पशुपक्षीको आत्मा कहाँ जान्छ?
हाम्रो धर्ममा 84 लाख योनिहरू छन्। मानव सबैभन्दा उच्च योनि हो। पशुपक्षी तल्लो योनिमा छन्। तिनीहरूको मृत्युपछि पनि तिनीहरूको आत्मा अर्को योनिमा जन्मिन्छ। यदि तिनीहरूको कर्म असल छ, तिनीहरू माथिल्लो योनिमा जान्छन्। यदि नराम्रो छ, तिनीहरू तल्लो योनिमा जान्छन्। र यदि कुनै पशुपक्षीले अत्यन्तै असल कर्म गरेको छ, जस्तै मानिसको जीवन बचाएको छ भने उसले मानव जन्म पनि पाउन सक्छ। यो नै कर्म र पुनर्जन्मको सिद्धान्त हो।
अब दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस् हामी स्वर्ग र नर्कको बारेमा विस्तृत रूपमा बुझौं। धेरै मानिसहरूले सोध्छन्, स्वर्ग र नर्क मात्र दुईवटा स्थान हुन्, तर वास्तविकतामा हाम्रो पुराणमा धेरै प्रकारका स्वर्ग र धेरै प्रकारका नर्कको वर्णन छ। पहिले स्वर्गको बारेमा बुझौं। मुख्य स्वर्गको नाम स्वर्गलोक वा इन्द्रलोक हो। यो इन्द्र देवताको राज्य हो। यहाँ अप्सराहरू नृत्य गर्छन्, कल्पवृक्ष छ, कामधेनु छ, हरेक इच्छा पूर्ण हुन्छ। तर यो स्थायी होइन। जब तपाईंको पूर्ण समाप्त हुन्छ, तपाई फेरि पृथ्वीमा जन्मिनुपर्छ। यो अस्थायी स्वर्ग हो।
तर अर्को उच्च स्वर्ग छ जसलाई वैकुण्ठ भनिन्छ। यो भगवान विष्णुको धाम हो। यहाँ पुग्ने आत्माहरू फेरि पृथ्वीमा फर्कदैनन्। यो स्थायी मोक्ष हो। त्यसैगरी कैलाश भगवान शिवको धाम हो। गोलोक भगवान कृष्णको धाम हो। यी सबै उच्च लोकहरू हुन् जहाँ पुग्नको लागि अत्यन्तै उच्च स्तरको भक्ति र पुण्य चाहिन्छ। साधारण असल मानिसहरू स्वर्गलोकमा जान्छन्, तर महान भक्तहरू, साधु सन्तहरू, योगीहरू वैकुण्ठ वा कैलाशमा जान्छन्।
अब नर्कको बारेमा बुझौं। गरुड पुराणमा कुल 28वटा नर्कहरूको वर्णन छ। हरेक नर्कमा विभिन्न प्रकारका पापीहरूलाई विभिन्न प्रकारका सजाय दिइन्छ। केही मुख्य नर्कहरू छन्। पहिलो, तामिस्र नर्क। यहाँ चोर र ठगहरूलाई राखिन्छ। तिनीहरूलाई घोर अन्धकारमा राखिन्छ र यातना दिइन्छ। दोस्रो, रौरव नर्क। यहाँ हिंसक मानिसहरूलाई राखिन्छ। तिनीहरूलाई जंगली जनावरहरूले खान्छन्। तेस्रो, महारौरव नर्क। यहाँ हत्याराहरूलाई राखिन्छ। तिनीहरूलाई रुरु नामको भयानक जनावरले खान्छ। चौथो, कुम्भीपाक नर्क। यहाँ पशुपक्षीलाई मार्ने र खाने मानिसहरूलाई राखिन्छ। तिनीहरूलाई तातो तेलमा पकाइन्छ। पाँचौं, कालसूत्र नर्क। यहाँ झुटा र छली मानिसहरूलाई राखिन्छ। तिनीहरूलाई तातो फलामको जमिनमा सुताइन्छ। छैठौं, असितपत्र नर्क। यहाँ धर्मको अपमान गर्ने मानिसहरूलाई राखिन्छ। तिनीहरूलाई काँडाको जंगलमा भगाइन्छ। सातौं, सुकर मुख नर्क। यहाँ अत्याचारी राजा र शासकहरूलाई राखिन्छ। तिनीहरूलाई सुँगुरको मुखमा पिन्छन्। आठौं, अन्धकूप नर्क। यहाँ पशुहरूलाई दुःख दिने मानिसहरूलाई राखिन्छ। तिनीहरूलाई अन्धो इनारमा फालिन्छ, जहाँ विषालु सर्प, बिच्छी, किरा हुन्छन्। नवौं, कृमि भोजन नर्क। यहाँ आफ्नो परिवारको हेरचाह नगर्ने मानिसहरूलाई राखिन्छ। तिनीहरूलाई किराहरूले खान्छन्। दशौं, सन्दंश नर्क। यहाँ पाखण्डी र ढोंगी धार्मिक मानिसहरूलाई राखिन्छ। तिनीहरूलाई फलामको चिम्टाले च्यातिन्छ।
यी सबै नर्कहरूमा आत्माले अत्यन्तै भयानक पीडा भोग्नुपर्छ। तर यहाँ महत्त्वपूर्ण कुरा हो, नर्क पनि स्थायी होइन। जब तपाईंको पाप समाप्त हुन्छ, तपाई नर्कबाट मुक्त हुनुहुन्छ र फेरि पृथ्वीमा जन्मिनुहुन्छ। तर तपाईंको जन्म तल्लो योनिमा हुन सक्छ, जस्तै पशु, पक्षी, किरा, फट्याङ्ग्रा यस्ता योनिमा, र त्यहाँबाट फेरि माथि उक्लनु अत्यन्तै कठिन हुन्छ। त्यसैले पाप नगर्नु नै उत्तम हो। अब दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस् हामी केही व्यावहारिक प्रश्नहरूको जवाफ दिउँ। पहिलो प्रश्न,
यदि हाम्रो परिवारको कसैको दुर्घटनामा मृत्यु भयो भने हामीले के गर्नुपर्छ?
सबैभन्दा पहिले आफू शान्त रहनुहोस्। अत्यधिक रुनु, चिच्याउनु, आफूलाई हानि गर्नुले मृतक आत्मालाई पीडा दिन्छ। आत्मा तपाईंहरूलाई हेरिरहेको हुन्छ र तपाईंहरू दुखी देखेर ऊ पनि दुखी हुन्छ। दोस्रो, तुरुन्तै धार्मिक संस्कार सुरु गर्नुहोस्। मृत्युको 13औं दिनसम्मका सबै संस्कार उचित रूपमा गर्नुहोस्। पण्डित बोलाउनुहोस्, श्राद्ध गर्नुहोस्, तर्पण गर्नुहोस्। तेस्रो, नारायण बलि पूजा गर्नुहोस्। यो विशेष पूजा अकाल मृत्यु भोग्ने आत्माको लागि अत्यन्तै महत्त्वपूर्ण छ। यसले आत्मालाई प्रेत योनिबाट मुक्ति दिन्छ। चौथो, गया तीर्थमा जानुहोस् र पिण्डदान गर्नुहोस्। यो अत्यन्तै शक्तिशाली संस्कार हो। पाँचौं, नियमित रूपमा मृतकको नाममा दान गर्नुहोस्। गरिबलाई खाना खुवाउनुहोस्, लुगा दिनुहोस्, आश्रयस्थलमा दान गर्नुहोस्। यसले मृतक आत्मालाई पुण्य मिल्छ। छैठौं, हरेक महिनाको मृत्युतिथिमा श्राद्ध गर्नुहोस् र वार्षिक श्राद्ध अवश्य गर्नुहोस्। यी सबै कार्यले मृतक आत्मालाई शान्ति मिल्छ र राम्रो गतिको प्राप्ति हुन्छ।
दोस्रो प्रश्न, यदि नवजात शिशुको मृत्यु भयो भने के गर्ने? शिशुको संस्कार फरक हुन्छ। सामान्यतया 12 वर्ष मुनिका बच्चाहरूको पूर्ण श्राद्ध गरिँदैन, तर केही विशेष पूजाहरू गर्नुपर्छ। पहिलो, बच्चाको शरीरलाई सम्मानपूर्वक दाह संस्कार गर्नुहोस्। दोस्रो, बाल तर्पण गर्नुहोस्। तेस्रो, घरमा सत्यनारायण पूजा गर्नुहोस्। चौथो, माता र पितालाई शुद्धिकरणको लागि विशेष पूजा गर्नुहोस्। पाँचौं, मन्दिरमा जानुहोस् र बच्चाको आत्माको शान्तिको लागि प्रार्थना गर्नुहोस्। छैठौं, गरिब बच्चाहरूलाई खाना, लुगा, खेलौना दान गर्नुहोस् बच्चाको नाममा। यसले बच्चाको आत्मालाई असीम शान्ति मिल्छ। तेस्रो प्रश्न, के हामी मृतकसँग कुराकानी गर्न सक्छौं?
हाम्रो धर्ममा यसको व्यवस्था छ, तर यो सजिलो छैन र साधारण मानिसले गर्न सक्दैन। केही विशेष सिद्ध योगीहरू र तान्त्रिकहरू मात्र मृतकको आत्मासँग सम्पर्क गर्न सक्छन्, तर यो खतरनाक पनि छ। गलत तरिकाले गरे भने नकारात्मक शक्तिहरू आकर्षित हुन सक्छन्। त्यसैले सामान्य मानिसहरूले यो प्रयास नगर्नु उत्तम हो। बरु तपाईंले मृतकको लागि प्रार्थना गर्नुहोस्, पूजा गर्नुहोस्, दान गर्नुहोस्। मृतक आत्माले तपाईंको यो कार्य अनुभव गर्नेछ र तपाईंलाई आशीर्वाद दिनेछ। चौथो प्रश्न, के मृतकले हामीलाई सपनामा देखा पर्न सक्छ? हो, सक्छ। यो अत्यन्तै सामान्य छ। मृत्युपछि पहिलो 13 दिनसम्म आत्मा आफ्नो घर परिवारको वरिपरि नै रहन्छ। यस समयमा परिवारका सदस्यहरूलाई सपनामा देखा पर्न सक्छ। कहिलेकाहीँ आत्माले केही सन्देश दिन चाहन्छ, केही अधुरो काम छ भन्न चाहन्छ वा केवल विदाई लिन चाहन्छ। यस्तो सपना आउँदा डराउनु हुँदैन, शान्तपूर्वक सुन्नुहोस्। यदि आत्माले केही माग गरेको छ भने सम्भव भएसम्म पूरा गर्ने प्रयास गर्नुहोस्। यदि आत्मा दुखी देखिन्छ भने तुरुन्तै पूजा, श्राद्ध, दान गर्नुहोस्। यसले आत्मालाई शान्ति मिल्नेछ। पाँचौं प्रश्न, के आत्माले हामीलाई हानि पुर्याउन सक्छ?
यो निर्भर गर्छ। यदि आत्मा प्रेत योनिमा फसेको छ र अत्यन्तै पीडामा छ भने यसले नकारात्मक ऊर्जा फैलाउन सक्छ। घरमा अजीब घटनाहरू हुन सक्छन्, बिरामी पर्न सक्छन्, झगडा बढ्न सक्छ। तर यो जानी जानी गरिएको होइन। आत्मा आफै पीडामा भएकोले यस्तो हुन्छ। यस्तो अवस्थामा तुरुन्तै धार्मिक कार्य गर्नुहोस्। हनुमान चालिसा पढ्नुहोस्, घरमा धूप बाल्नुहोस्, तुलसीको बिरुवा राख्नुहोस्, नियमित रूपमा पूजा गर्नुहोस् र सबै महत्त्वपूर्ण मृतकको आत्माको शान्तिको लागि नारायण बलि पूजा गर्नुहोस्। यसले समस्या समाधान हुनेछ।
अब दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस् हामी केही महत्त्वपूर्ण सत्यहरू बुझौं जुन धेरै मानिसहरूलाई थाहा छैन। पहिलो सत्य, मृत्युको समय पूर्वनिर्धारित छ। हाम्रो जन्म हुँदा नै ब्रह्माले हाम्रो आयु लेखिदिनु भएको छ। यो कुरा हाम्रो मस्तकमा लेखिएको छ र कोही पढ्न सक्दैन। तर यो परिवर्तन हुन सक्छ। यदि हामीले महान पुण्य काम गर्यौं, जीवन बचायौं, असल कर्म गर्यौं भने हाम्रो आयु बढ्न सक्छ। यदि हामीले पाप गर्यौं, हिंसा गर्यौं, अनैतिक जीवन बितायौं भने आयु घट्न सक्छ। यो नै कर्मको शक्ति हो।
दोस्रो सत्य, आत्मा अमर छ। शरीर मर्छ, तर आत्मा कहिल्यै मर्दैन। आत्मा न त जन्मिन्छ न मर्छ। आत्मा केवल शरीर बदल्छ। यो गीताको मूल शिक्षा हो। भगवान कृष्णले भन्नुभएको छ, न जायते म्रियते वा कदाचित नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतो यं पुराणो न हन्यते हन्यमाने शरीरे। अर्थात् आत्मा न त जन्मिन्छ न मर्छ। यो कहिल्यै उत्पन्न भएको छैन र कहिल्यै हुनेवाला पनि छैन। यो अजन्मा, नित्य, शाश्वत, पुरातन छ। शरीर मारिँदा पनि यो मारिँदैन।
तेस्रो सत्य, मृत्युबाट डराउनु हुँदैन।
मृत्यु जीवनको एक स्वाभाविक भाग हो। जो जन्मियो उसको मृत्यु निश्चित छ। यो सत्य हो र सबैले स्वीकार गर्नुपर्छ। तर यसको मतलब यो होइन कि हामी लापरवाह जीवन बिताउनु। हामीले आफ्नो जीवनलाई सार्थक बनाउनुपर्छ, असल कर्म गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ, परिवारको हेरचाह गर्नुपर्छ, समाजको सेवा गर्नुपर्छ। यसरी जीवन बिताएर मृत्युलाई सामना गर्दा हामी निर्भय हुन्छौँ। हाम्रो आत्मा शान्तिपूर्वक शरीर त्याग्छ र राम्रो गति प्राप्त गर्छ। चौथो सत्य, भगवानको नाम सबैभन्दा शक्तिशाली हो। जीवनमा र मृत्युमा भगवानको नाम नै हाम्रो सबैभन्दा ठूलो सहारा हो। यदि हामी नियमित रूपमा भगवानको नाम जप्छौं, भजन गर्छौं, प्रार्थना गर्छौं भने मृत्युको समयमा हाम्रो मुखबाट स्वाभाविक रूपमा भगवानको नाम आउँछ र यसले हामीलाई सबै पापबाट मुक्ति दिन्छ। गीतामा भनिएको छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। अर्थात् सबै धर्म छोडेर मेरो शरणमा आऊ, म तिमीलाई सबै पापबाट मुक्त गर्नेछु, शोक नगर। यो भगवानको प्रतिज्ञा हो।
पाँचौं सत्य, दान र सेवा सबैभन्दा ठूलो पुण्य हो। यदि हामीले आफ्नो जीवनमा गरिबलाई मद्दत गर्यौं, असहायलाई सहयोग गर्यौं, बिरामीको सेवा गर्यौं, अनाथ बच्चाहरूलाई सहारा दियौं भने यो सबै हाम्रो मृत्युपछिको यात्रामा हाम्रो साथी बन्छन्। यी पुण्यहरूले हामीलाई स्वर्गमा लैजान्छन्। त्यसैले जीवित हुँदा नै असल काम गर्नुहोस्, जति सक्नुहुन्छ दान गर्नुहोस्। अब दाजुभाइ दिदीबहिनीहरू, हामी आफ्नो यात्राको समापनतर्फ आइपुगेका छौं। आज हामीले अत्यन्तै गहन र महत्त्वपूर्ण विषयमा कुरा गर्यौं। हामीले जान्यौं कि दुर्घटनामा मृत्यु हुने मानिसहरूको आत्माको के हुन्छ, नवजात शिशुको मृत्युको रहस्य के हो, स्वर्ग र नर्क कस्तो छ र हामीले आफ्ना मृत परिवारको लागि के गर्न सक्छौं।
मुख्य बुँदाहरू याद गरौँ। पहिलो, मृत्यु शरीरको अन्त्य हो, आत्माको होइन। आत्मा अमर छ। दोस्रो, काल मृत्यु र अकाल मृत्यु फरक छन्। अकाल मृत्युमा आत्माले बढी कठिनाई भोग्छ। तेस्रो, नवजात शिशु र बालबालिकाहरूको आत्मा बाल स्वर्गमा जान्छ। तिनीहरू पूर्ण रूपमा निर्दोष छन् यस जन्ममा। चौथो, धार्मिक संस्कार, श्राद्ध, तर्पण, नारायण बलि पूजा अत्यन्तै महत्त्वपूर्ण छन् मृतक आत्माको शान्तिको लागि। पाँचौं, भगवानको भक्ति र असल कर्मले हामीलाई सबै पापबाट मुक्त गर्छ र राम्रो गति दिन्छ। दाजुभाइ दिदीबहिनीहरू, जीवन र मृत्यु दुवै भगवानको लीला हुन्। हामी यसलाई पूर्ण रूपमा बुझ्न सक्दैनौं, तर हामी यो बुझ्न सक्छौं कि असल कर्म गर्नु, भगवानको भक्ति गर्नु र धार्मिक जीवन बिताउनु सबैभन्दा महत्त्वपूर्ण छ। यदि हामीले यसरी जीवन बितायौं भने मृत्युको समयमा हामी निर्भय हुनेछौं र हाम्रो आत्मा शान्तिपूर्वक शरीर त्याग्नेछ।
अब मेरो तपाईहरूसँग विनम्र निवेदन छ, यदि यो भिडियोले तपाईलाई केही सिकायो, केही ज्ञान दियो भने कृपया लाइक गर्नुहोस्, भगवान कथा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र घन्टी थिच्नुहोस्। यो भिडियो आफ्ना साथीभाइ परिवारसँग अवश्य शेयर गर्नुहोस्, किनभने यो ज्ञान सबैले जान्नु जरुरी छ। टिप्पणीमा लेख्नुहोस् ओम नमः शिवाय र आफ्नो विचार साझा गर्नुहोस्।
अन्तमा एउटा प्रार्थना। हे परमपिता परमेश्वर, यस संसारमा जति पनि आत्माहरू छन् सबैलाई शान्ति प्राप्त होस्। जसले अकाल मृत्यु भोगेका छन्, प्रेत योनिमा अल्मलिरहेका छन्, तिनीहरू सबैलाई मुक्ति मिलोस्। जसले नवजात अवस्थामा नै यो संसार छोडेका छन्, ती सबै निर्दोष आत्माहरू बाल स्वर्गमा सुखी रहून् र हामी सबैलाई असल कर्म गर्ने शक्ति दिनुहोस्, भक्तिमा दृढ राख्नुहोस् र जब हाम्रो समय आओस् शान्तिपूर्वक र भगवानको नाम जप्दै यो शरीर त्याग्ने अवसर दिनुहोस्। सबै प्राणी सुखी हुन्, सबै निरोगी हुन्। ओम शान्ति शान्ति शान्ति। हर हर महादेव। जय श्री राम। राधे राधे। धन्यवाद दाजुभाइ दिदीबहिनीहरू। भगवान कथा नेपाल टिमबाट तपाईहरू सबैलाई नमस्कार।